नमस्कार। प्रस्तुत छ कथा न्याउरी मारी पछुतो। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी कथा श्रवण गर्न आउनुस् है त। कुनै एउटा बस्तीमा एक जोडी ब्राह्मण दम्पति बस्दथे। भिक्षाटन गर्ने, आफ्नो दैनिक खेतीपातीको काम गर्ने, शिक्षा दिने काम गरेर उनीहरू सन्तोषपूर्वक जीवन बिताइरहेका थिए। तर उनीहरूको सन्तान भने थिएन। रहँदै बस्दै जाँदा एक दिन ती ब्राह्मणी गर्भवती भइछन्। संजोगको कुरो के भने उनीहरूले एउटा न्याउरो मुसो पालेका रहेछन्। त्यही बेला न्याउरी मुसो पनि गर्भिणी भएको रहेछ। समय भएपछि ब्राह्मणी सुत्केरी भइन्। एउटा सुन्दर बच्चा पाइन्। संजोग के भने त्यही बेला न्याउरी मुसो पनि सुत्केरी भएछ, एउटा बच्चा पायो। तर दुर्भाग्य न्याउरी मुसाको बच्चा जीवित रह्यो, माउ चाहिँ मरेछ। ब्राह्मणीले आफ्नो बच्चालाई राम्ररी ध्यान दिन्थिन्, सेवा शुश्रूषा गर्थिन् अनि बच्चा पनि राम्ररी हुर्केको थियो। उनले न्याउरी मुसाको बच्चालाई पनि राम्ररी हुर्काएकी थिइन्। तर उनका मनमा सधैँ एउटा शङ्का भने जागिरहन्थ्यो, कतै यो न्याउरी मुसाले मेरो बच्चा चलाइदिने त होइन भन्ने। यसैले उनी त्यो बच्चालाई, न्याउरी मुसाको बच्चालाई सकेसम्म आफ्नो बच्चाबाट टाढै राख्न खोज्थिन्। यसो घरको काम गर्नुपर्दा उनी बच्चालाई छोडेर बाहिर निस्किन्थिन्। त्यस्तै एक दिन उनी पानी लिन गएछन्। पानी लिन जाँदा ऋषिलाई त्यहीँ छोडेर भनेछन्, न्याउरी मुसो यहीँ छ, यसको चाहिँ बानी अलि हिंस्रक हुन्छ, त्यसैले होस गरेर हेर्नु है भनेर ऋषिलाई बच्चा हेर्न लगाएर उनी पानी लिन गएछन्। उनी बाहिर निस्केपछि ऋषिले सम्झेछन्, भरे बेलुकालाई त खानेकुरा छैन, यसैले भिक्षाटन गर्न जान्छु। हेरे न्याउरी मुसो त्यहीँ थियो। उनलाई न्याउरी मुसोप्रति कति पनि शङ्का थिएन। त्यसैले न्याउरी मुसालाई छोडेर उनी भिक्षाटनमा निस्के। एकैछिनमा एउटा सर्प त्यहाँ आएछ। न्याउरी मुसाले यसो हेऱ्यो, सर्प। त्यहाँ सर्प आएको देखेपछि न्याउरी मुसो डरायो, बच्चालाई केही गर्छ कि भन्ने। त्यसै पनि सर्प न्याउरी मुसाको दुश्मन भयो। त्यसैले न्याउरी मुसाले सर्पलाई मारेछ। त्यसपछि न्याउरी मुसो ब्राह्मण पत्नी पानी लिएर आउने बाटामा घरभन्दा बाहिरपट्टि निस्केछ। उसलाई लागेको थियो, अब मैले कति पुरुषार्थ गरेँ भन्ने कुरा म बच्चाकी आमालाई अथवा मेरी मालिकनीलाई देखाउँछु। अनि उताबाट ब्राह्मणी पानी लिएर आइन्। न्याउरी मुसो आफ्नो बहादुरी देखाउँदै ती ब्राह्मणीका मुखतिर हेर्न थाल्यो। ब्राह्मणीले हेरिन्, न्याउरी मुसाको मुखमा खुनै खुन छ। ब्राह्मण पत्नीलाई लाग्यो न्याउरी मुसाले बच्चालाई खायो। त्यसैले उनले आफूले पानी ल्याएको घडाले हानी हानी त्यो न्याउरी मुसालाई मारिन्। मारेर उनी कुदेर बच्चा भए ठाउँमा गइन्। त्यस पछाडि उनले आफ्ना पतिलाई हप्काइन्, मैले न्याउरी मुसाले बच्चा चलाउँछ छोडेर नजानु भनेको होइन, न्याउरी मुसो मुखमा खुनै खुन पारेर पर गएको थियो। उनले ऋषिलाई हप्काइन्। उनी चुप लागिरहे। त्यसपछि उनी कोठामा गएर हेरिन्। कोठामा गएर हेर्दा बच्चा मस्तसँग निदाइरहेको छ। छेउमा हेरिन्, सर्प रहेको छ। त्यस पछाडि उनलाई यो न्याउरी मुसाले त सर्प पो मारेको रहेछ भन्ने ज्ञान भएछ। त्यस पछाडि बिना सिद्धि मात्रै होइन, आफ्नो हित सोच्ने न्याउरी मुसो मारेकोमा र मरेकोमा दुवै पति पत्नी पश्चाताप गर्दै रुन थालेछन्। त्यही पालादेखि न्याउरी मारी पछुतो भन्ने उखान पनि चल्यो। कथा सकिएको छ। धन्यवाद।